हेलो साथी हो, म चाहिँ अहिले बाहिरतिर जाँदै गरेको अवस्था, बकाला बकाला भन्छ यहाँनिर पसललाई, अनि पसलतिर जाँदै गरेको अवस्था है त। आमा बाहिर त लास्टै घाम छ यार, हैट तेरिका यो घाममा कसरी जाने होला, गाह्रो भयो नि यार। बकाला हिँड्दै गरेको अवस्था, तर घामले गर्दाखेरि गाह्रो बनाउनु भयो त। बिना काममा बकालाको चाबी लिएर आइरहेको थिएँ, हेर्नु न, हट्टा त्यत्तिकै जेबमा हालेर आइएछ यार। अब पिराउनु जानु पऱ्यो नि फेरि यो घाममा। बल्ल बल्ल आइसकेको थिएँ, बल्ल बल्ल रुममा आएको मान्छे फेरि वापस जानुपर्ने अवस्था आयो। के गर्ने अब? अब यो पसलको चाबी त राख्नु भएन आफ्नो साथमा, होइन, गाह्रो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ चाबी पिराउन जाँदैछु। अब साउदी अरबको दृश्यहरू हेर्न सक्नुहुनेछ, घरहरू यस्तै हुन्छन् यहाँनिर चाहिँ। यो चाहिँ एकदमै गाउँ जस्तो ठाउँ हो, होइन, गाउँ जस्तो ठाउँ हो, त्यही भएर घरहरू ठुल्ठुला हुँदैन नि यहाँनिर, सबै एउटै साइजका बनाउँछन् यहाँ चाहिँ घर। अनि अब धेरै हाइट भएको ठाउँमा 5 तला, होइन, नभए लगभग प्रायः जस्तो यहाँनिर चाहिँ 3 तलादेखि माथि, 4 तलादेखि माथि छैन, सबै 4 तलाका मात्रै छन् है त। अनि घरहरू चाहिँ त्यस्तो हुन्छ यहाँनिर। अलिक ठुल्ठुलो सिटीमा चाहिँ फेरि त्यहाँनिर पनि एउटा अग्लो एउटा होचो हुँदैन फेरि, सबै त्यहाँ पनि अब 10 तले छन् भने 10 तले मात्रै, 15-20 तले छन् भने 15-20 तले मात्रै, त्यसरी एक लाइनले बनाएको हुन्छ के। मैले एउटा भिडियो बनाएर लगाएको पनि थिएँ युट्युबमा, पक्कै पनि हेर्नुभयो भनेदेखि त थाहा पनि पाउनुभयो होला तपाईँहरूले, होइन। अनि हेर्नु भएको छैन भने पनि फेरि मेरो युट्युबमा गएर हेर्न सक्नुहुनेछ। सबै गाडीवालाहरूले मोबाइल यस्तो गरेर बोकेको देख्दाखेरि हेरिरहेका छन्, कस्तो ठाउँमा परियो परियो यार, एउटा मोबाइल यसो तेर्स्याएर पनि हिँड्न नपाउने ठाउँ के गर्दै होला, हामीहरूको पो भिडियो बनाउँदैछ कि भन्ने मान्छेको सोचाइ त्यस्तो हुन्छ, होइन। अनि म चाहिँ यो घामै घाममा भर्खरै आइपुग्न आँटेँ। अब खासै धेरै टाढा त थिएन, होइन, तैपनि मैले अब फोन त गरिरहेको थिएँ, पर्दैन पर्दैन भन्दै थियो। अब के हो के हो होइन, पसलको जस्तो चाबी लिएर हिँड्नु हुँदैन, राख्नु पनि हुँदैन साथमा भनेर यो चाबी चाहिँ म पिराउन आउँदैछु। अब सर्र लागेर यहाँदेखि फेरि रोड क्रस गर्नुपर्ने छ, फाइनली रोड क्रस गर्नु पर्यो। गाडीहरू हेर्नु न टुङटुङ भएर आइरहेका छन् यतापट्टिदेखि सारा। अब यो पनि क्रस गर्नुपर्ने भयो। यतातिर चाहिँ खासै गाडी आएको छैनन्, होइन। ठाउँहरू हेर्न सक्नुहुनेछ, दृश्यहरू यस्तै छ यहाँनिरको। वल्लाहे मुस्किला मुस्किला ज्यादा भने जस्तो मुस्किल ज्यादा भयो, होइन गाइस। अब म चाहिँ सर्लक्कै लागेर बकाला आइसकेँ। बकाला आइसकेको अवस्था, ए बकाला यही हो। सलाम अलैकुम। आना हिंसा वल्लाह यादा सिलसिला सब
أنا مش زعلان. ليه؟
كده فيديو واو تبي راكب يوتيوب.
ليه ليه تخلي المفتاح تشيل معاك؟ أنا هنا أنا محتاج لمفتاح افتح باب. إيه؟
أيوه كده يلا مع السلامة. ल अब हामीले चाबी पनि दिइसकियो र फेरि म रुमतिर फर्किँदै गरेको है त। यतातिरको दृश्य हेर्न सक्नुहुनेछ, यस्तो खाले छ। अनि यहाँनिर यतापट्टिका घरहरू फेरि यस्ता खाले छन्, हेर्न सक्नुहुनेछ। सरर। अब यहाँ तपाईँहरूलाई यो के फुल भन्छ यार, फुलको नाम पनि थाहा छैन फेरि, म त त्यस्तो खतरा मान्छे पो। हेर्न सक्नुहुनेछ कति दामी फुलिरहेको फुल। हेर्ने यस्तो ठाउँमा पनि यसरी फुलहरू फुलाइरहेका छन्। हेर्नु न, यसरी तल पेडमा यसरी रोपेर यहाँनिर चाहिँ एकदमै धेरै पानी लगाइरहेका हुन्छन्। अब यहीँको मान्छे जस्तो छ। गाडीभित्र लगायो, म त गाडी साइड गर्दै थिएँ, त्यो गरेको यसो हिसाबले त बा मलाई पो भाइ के गर्दैछस् पक तँलाई भन्न खोजेको होला जस्तो लाग्दै थियो, तर होइन रहेछ है। अनि म चाहिँ फेरि ट्याक्राक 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 हिँड्दै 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 यसरी अगाडि बढ्दैछु। अनि यतातिर हेर्नु न गाडी, यहाँ त गाडीको त के भेलुै छैन, मतलबै छैन के, यस्तो ठाउँ छ यहाँनिर। गाडी त अब कबाड खान जत्तिकै जताततै गाडीै गाडी, कारै कार। के भयो त यहाँनिर हल्का सेकेन्ड ह्यान्ड कार जस्तो अब नेपालमा 50-60 लाख पर्ने कारहरू चाहिँ यहाँनिरको अब नेपालको 5 लाख जतिमा पाइहाल्छ, 2-3 लाखमा अनि पाइहाल्छ होइन। अनि त्यसले गर्दा अब यहाँ डिजल पेट्रोल पनि एकदमै धेरै सस्तो भएकोले गर्दाखेरि गाडीहरू किन्न मान्छेलाई त्यति धेरै गाह्रो पर्दैन। अझै अहिले त बढेर लगभग 2 रुपियाँ पर्छ यहाँनिरको। 2 रियाल भनेको पनि त 35 दुना 70 त पर्यो होइन, 70 रुपियाँ त पर्यो। नेपालमा त कति 110 कति 20-30 होला कति होला, त्यो चाहिँ कन्फर्म मलाई पनि थाहा भएन। तर धेरै सस्तो छ नि त यहाँनिर डिजल पेट्रोल, पानीभन्दा सस्तो छ कि। पानी फेरि महँगो पर्छ नि यहाँनिर, 1 लिटरलाई लगभग कति 1.5 रियाल पर्छ भनेपछि 1.5 रियाल के 2 रियाल पर्दो रहेछ 1 लिटरलाई। भनेपछि अहिले चाहिँ लगभग बराबरीमा पुगेछ डिजल पेट्रोल र पानी, सेम सेमै रेटमा पुगिसकेछ, त्यस्तो छ। अनि अर्को दृश्य तपाईँहरूलाई मैले देखाउन लागिरहेको छु। यहाँदेखिका रोडहरू किन यति धेरै सफाइ छन् भन्नुहुन्छ होला। यी यस्तो हुन्छ कि बलडिया डब्बाहरू हर काहीँ यस्ता राखिदिएका हुन्छन्, हर काहीँ राखिदिएका हुन्छन्। अनि सबैले सफाइ गर्ने मान्छे पनि राखिदिएको हुन्छ। त्यसले गर्दाखेरि बलदिया जति अब कचडाहरू जति सबै यहीँनिर ल्याएर, यो चाहिँ बस स्ट्यान्ड हो, यहाँनिर हेर्न सक्नुहुनेछ। यो मेट्रोमा जाने बस स्ट्यान्ड बनाएका हुन्, यो स्ट्यान्डमा रोक्छ होइन त्यो गाडी आउँदा चाहिँ। अनि त्यही गाडीको हिसाबले चाहिँ सरर चढेर अनि मेट्रोसम्म पुर्याइदिन्छ त्यसले। अनि त्यसमा चढेर अब कहाँ जानुपर्ने अनि जाने हो। अब चाहिँ फेरि म एउटा रोड क्रस भइसकेँ, फेरि अर्को क्रस हुन खोज्दैछु है त। गाह्रो छ नि हिँड्दा, घाम छ, लास्टै घाम छ। तर यो जति नै घाममा हिँडे पनि हेर्न सक्नुहुनेछ नि, एउटा पसिना आएछ त मलाई। तातो भनेपछि यस्तो छैन, तर खै के हो के हो यहाँको गर्मीको म केही अनुभवै लिन सकिनँ। पसिना शरीरमा कहिल्यै आउँदैन। हामीहरूको त घरैमा रुमैमा बसी बसी तरतर चुइन्छ नि त हामीहरूको नेपालतिर त, तर यहाँ त्यस्तो छैन। अब चाहिँ म फेरि फाइनली आफ्नो रुम आइसकेँ है त। अब आफ्नो रुम चढिसकेको अवस्था छ भन्दै भिडियोलाई चाहिँ यहीँ एन्ड गरिदिन्छु। ओके, बाई बाई, फेरि भेटौँला। सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सबै इष्टमित्र दाजुभाइ दिदीबहिनी सबैजनालाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै बाई बाई।